एकदमै कमलो मनको धनी राशि हो कर्कट राशि। यिनीहरू छिट्टै भावुक पनि हुने गर्दछन्। कर्कट राशिको राशि स्वामी चन्द्रमा हो, जसको सुरुको नाम अक्षर चाहिँ हि हु हे हो डा डी do day डोबाट सुरु भएको छ। त्यो जातक कर्कट राशिको हुनेछ। चन्द्रमा भनेको मनको कारक तत्त्व हो। यिनीहरूको मन सफा हुने गर्दछ। कसैले यिनीहरूलाई चाहिँ कटु आलोचक पनि भन्ने गर्दछन्, किनभने यिनीहरू चाहिँ मनमा जे कुरा आयो त्यो फ्याट्ट बोलिदिन्छन् र जे कुरा देख्छन् त्यो कुरा पनि फ्याट्टै बोलिदिन्छन्, जसका कारण यिनीहरूलाई कटु आलोचक पनि भन्छन् मानिसहरूले र मानिसहरू यिनीहरूप्रति रिसाउने पनि गर्दछन्। यिनीहरू चाहिँ मनको अत्यन्तै सफा हुन्छन्, एकदमै दयालु हुन्छन्। कसैले यिनीहरूलाई आएर चाहिँ मेरो यस्तो यस्तो समस्या पऱ्यो, मलाई केही सहयोग गर भनेर यिनीहरूसँग भने यिनीहरूले आफूसँग भएको जे जति छ त्यो सहयोगमा दिने पनि गर्दछन्। यिनीहरू एकदमै दयालु प्रकृतिका पनि हुन्छन् र यिनीहरूसँग झुकेर आउने मान्छेहरूलाई यिनीहरूले हुनेसम्मको सहयोग गरेर पठाउने स्वभाव यिनमा हुन्छ। यिनीहरूलाई एकै ठाउँ बसिराख्न मन लाग्दैन, यिनीहरूलाई डुलिराख्न, डुलघुम गर्न मन लाग्छ। यिनीहरूलाई चाहिँ सिङ्गिङ क्षेत्र, गाउन नाच्न लगायतका जुन गतिविधिहरू हुन्छ यिनीहरूलाई त्यो अत्यन्तै मनपर्छन्। यिनीहरू एकदम हसिलो स्वभावका हुन्छन्, यिनीहरू हाँस्ने स्वभावका हुन्छन्, यिनीहरूको मन चञ्चल हुने गर्दछ, जसका कारण यिनीहरूलाई चाहिँ नाच्ने गाउने रमाइलो गर्ने कुराहरूप्रति एकदमै छिटो आकर्षित हुने गर्दछन्। त्यस्तै यिनीहरूको कुरा गर्नुपर्दा यिनीहरूको भाग्योदय वर्ष, व्यवसाय कुन गर्दा राम्रो हुन्छ, शत्रु राशि कुन हो, मित्र राशि कुन हो, साथै यिनीहरूको भाग्य बार, शुभ बार कुन हो, शुभ रङ कुन हो, त्यसको बारेमा कुरा गरौँ। त्यस भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो युट्युब च्यानलमा पहिलोचोटि आउनुभएको छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्दै हामी भिडियो विषयवस्तुतर्फ प्रवेश गरौँ। हामीले योभन्दा अगाडि तुला राशि, मेष राशि, मकर राशि, सिंह राशि, मिथुन राशि, कन्या राशिको राशिहरूको राशिफल पनि ल्याइसकेका छौँ। त्यो पनि सुनेर प्रतिक्रिया दिनुहुन अनुरोध गर्दै अब कुरा गरौँ यिनीहरूको करियर। यिनीहरूको करियरमा चाहिँ यिनीहरूलाई चाहिँ सरकारी जागिरहरू विशेष फलदायी हुने गर्दछन्। त्यस्तै व्यापारमा चाहिँ पेट्रोल सम्बन्धी, तरल पदार्थ सम्बन्धी, जल सम्बन्धीको व्यापारहरू यिनीहरूलाई शुभ भाव्य हुने गर्दछ। यिनीहरूलाई कम्प्युटर सम्बन्धी कार्यहरू, डाक्टरहरू, इन्जिनियरहरू पनि यिनीहरूलाई फाप्ने गर्दछ। यिनीहरूलाई प्राविधिक लाइन भनौँ न, प्राविधिक लाइन धेरै शुभ हुने गर्दछ। त्यस्तै दुग्धजन्य पदार्थहरू जस्तै दुध, दही, मह, दुध, दही, घिउ, पनिर लगायतका सामग्रीको व्यापार पनि यिनीहरूलाई फाप्ने गर्दछ। त्यस्तै चामलका व्यापार भएको ग्रोसरी आइटमहरू यिनीहरूलाई फाप्ने गर्दछ। त्यस्तै चाँदीको व्यापारहरू पनि यिनीहरूलाई विशेष फलदायी हुने गर्दछ। साथै सिँचाइ सम्बन्धी जुन कार्यहरू गर्न मन पराउनुहुन्छ त्यो कार्यहरू पनि यिनीहरूलाई विशेष फलदायी हुने गर्दछ। चन्द्रमा चाहिँ विशेष मनको कारक भएकाले यी व्यक्तिहरू धेरै सोच्ने खालका हुन्छन् र यिनीहरू धेरै सोच्नाले दुखित पनि हुने गर्दछन् क्या, किनभने यिनीहरूले चाहिँ त्यो सानो कुरालाई पनि धेरै ठुलो इस्यु बनाएर सोच्ने गर्दछन्। यिनीहरूले मनका कुरा कसैलाई व्यक्त नगरे तापनि तर यिनीहरूको सोच्ने शक्ति चाहिँ यिनीहरूको धेरै हुने गर्दछ। यिनीहरूले चाहिँ आमालाई पनि धेरै माया गर्ने गर्दछन् र त्यो आमालाई व्यक्त नगरे पनि यिनीहरूले आमाको केयरका लागि विशेष एउटा रणनीति अपनाएका हुन्छन् भनौँ। यिनीहरूले आमाको ख्याल गर्ने गर्दछन्। यिनीहरूको यो स्वभावमै यस्तो हुन्छ। र कर्कट राशिवालाले धन सम्पत्ति, घर गाडीहरू सबै जोड्न सक्छन्, तर के हुन्छ भन्नुहुन्छ भने सबै कर्कट राशिहरू धनी हुन्छन् भन्नेको चाहिँ होइन। तर कर्कट राशिको यदि शुक्र सूर्यको स्थिति पनि राम्रो छ, अब उनीहरूको स्वगृह चन्द्रमा त आफ्नै मनकै कारक ग्रह भइगयो, यो दुईटा राशि पनि साथमा शुभ भइदिएको छ भनेदेखि यिनीहरूले चाहिँ धनहरू राम्रो जोड्ने, गाडीहरू, घरहरू राम्रो जोड्ने गर्दछन्। यिनीहरू खर्चालु बढी हुन्छन्। मैले अघि पनि भने यिनीहरूको खर्च चाहिँ अरूलाई नै दिएर बेसी खर्च हुने गर्दछ। यिनीहरू चाहेर पनि खर्च कन्ट्रोल गर्न सक्दैनन्। यिनीहरूको सामु कुनै पनि व्यक्तिले आएर चाहिँ आफ्नो दुःख व्यक्त गर्ने बित्तिकै यिनीहरू भएका जे जति छन्, जे सक्छन् त्यो गरिहालौँ भन्ने खालका हुन्छन्। त्यही स्वभावले गर्दाखेरि यिनीहरूको चाहिँ अलिकति व्यय बढी हुने गर्दछ। यिनीहरूले सोचेर गर्नुपर्ने व्यवसायमा चाहिँ यिनीहरूले चाहिँ सेयर बजार तथा सट्टेबाजीको व्यवसाय गर्दा चाहिँ विशेष गरी सोचेर गर्दाखेरि राम्रो हुन्छ। त्यस्तै शुभ अङ्क चाहिँ यिनीहरूलाई मिल्की कलर, दुध जस्तो कलर देखिने जुन लुगाहरू कपडाहरू हुन्छन्, विशेष सभा समारोहमा जाँदा चाहिँ यिनीहरूले चाहिँ त्यस्तो खालको कपडा लगाएर जाँदा शुभ हुने गर्दछ। साथै शुभ अङ्क चाहिँ यिनीहरूको लागि शुभ अङ्क 4 हुने गर्दछ। त्यस्तै आराध्य देव चाहिँ यिनीहरूको शिवजी हुनुहुन्छ। यिनीहरूले शिवजीको आराधना उपासना गरेर गरेका कामहरू चाहिँ धेरै छिटो सक्सेस हुने सम्भावना हुन्छ। यिनीहरूले शिवजीसँग चाहिँ आशीर्वाद लिनुपर्दछ उक्त कार्य गर्नको लागि। त्यस्तै शुभ धातु चाहिँ यिनीहरूको लागि चाँदी, त्यस्तै तामा पनि हो। व्यापार पनि यिनीहरूले चाँदीको तामाको व्यापार गर्यो भने यिनीहरूलाई तामाजन्य भाँडाहरूको व्यापार गर्यो भने यिनीहरूलाई विशेष फलदायी हुने गर्दछ। त्यस्तै यिनीहरूको लागि मोती सबैभन्दा शुभ रहने गर्दछ र भाग्य सपोर्टका लागि यिनीहरूले मोतीको औँठीहरू धारण गर्नाले विशेष फल प्राप्त हुन्छ र भाग्यलाई पनि, यिनीहरूको भाग्यलाई पनि सपोर्ट गर्ने गर्दछ। त्यस्तै शुभबार चाहिँ यिनीहरूको लागि सोमबार, बृहस्पतिबार चाहिँ यिनीहरूको लागि विशेष शुभबार रहन्छ। कुनै पनि कार्य, ठुलो कार्यहरू गर्नु पर्यो यिनीहरूले भने अथवा कुनै ठुलो व्यवसाय गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ त्यो गते जे होस् 4 अनि त्यसपछि बार चाहिँ तपाईँको गुरुबार अनि भगवान् शिवजीको आराधना उपासना र आशीर्वादबाट लिएर गरियो भने त्यो कार्यले चाहिँ यिनीहरूलाई फलिफाप सिद्ध प्राप्त हुन्छ भनिएको छ शास्त्रले। अब सबै कुरा त यो चाहिँ ज्योतिषीय राशि अनुसारको ज्योतिषी भयो। अब व्यक्तिको फरक हुनसक्छ। अब व्यक्तिहरूको लागि चाहिँ उनीहरूको आफ्नै जन्मकुण्डली र कुन कुन ग्रह कस्तो कस्तो ठाउँमा बसेको छ भनेर चाहिँ स्थानीय ज्योतिषविदहरूलाई चाहिँ देखाएर अनि आफ्नो कुनै नयाँ कार्य गर्नको लागि चाहिँ तपाईँहरूलाई म अनुरोध गर्दछु। यो चाहिँ राशिको भयो, राशि अन्तर्गत चाहिँ यो शुभ राशि नै मानिन्छ। त्यसैले आफ्नो व्यक्तिगत कुण्डली चाहिँ कस्तो छ त भनेर जान्नको लागि चाहिँ स्थानीय ज्योतिषहरूसँग चाहिँ परामर्श लिएर गर्नुहोला भन्दै आजको हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भनेदेखि लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। राधे राधे।